हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अनि कस्तो भइरहेको छ घर दैलो अहिले?
अहिले घर दैलो कार्यक्रम पहिलो चरणको एकचोटि अत्यन्त भव्य तरिकाले सम्पन्न भएको छ। अब दोस्रो चरणको कार्यक्रममा चाहिँ केही वडाहरू चाहिँ बाँकी छन्। घर दैलो चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा आएको छ।
अब अहिले घर दैलो अभियानमै हुनुहुन्छ, अनि के छ जनताको प्रतिक्रिया, कस्तो पाउनु भएको छ?
अहिले जनता एकदम उत्साहित छन् अहिले, किन भन्दाखेरि विगतमा चाहिँ यो गठबन्धनको राजनीतिले अत्यन्त मतदातालाई निकै निरुत्साहित बनाएको थियो। अहिले आफ्नै पार्टी, आफ्नै पार्टीको उम्मेदवार आफ्नै रुख चिन्हमा मतदान गर्न अहिले आतुर भएको देखिन्छन् र अहिले अत्यन्तै उत्साह र अलिकति भने उल्लास देखिएको छ। उसमा चाहिँ आम मतदातामा चाहिँ मतदाताहरू चाहिँ मतदान गर्न आतुर देखिनु भएको छ।
अब अहिले तपाईँहरू यो चुनावी माहौलमा पनि टिन्नु भएको छ र अहिले एउटा हिसाबले हेर्ने हो भने तपाईँले भनेअनुसार नेपाली काङ्ग्रेसले पनि प्रत्यक्षतर्फ महिला संसदमा आफ्नै पाएको छ।
हजुर।
यहाँ पनि अघिल्लो पटक त अब तपाईँहरूको गठबन्धन पनि भयो र जहाँसम्म लाग्छ हाम्रो 74 क्या हो त्यसमा सिङ्गल लड्नुभयो तपाईँहरू र त्यसपछि हेर्दा चाहिँ 79मा गठबन्धन नै भयो र अहिले अब तपाईँहरू सिङ्गलै हुनुहुन्छ। यो हुँदै गर्दा अब तपाईँले जित्ने आधार चाहिँ के त खास?
अब जित्ने आधारहरू चाहिँ तिनवटा चाहिँ मैले चाहिँ महत्त्वपूर्ण चाहिँ आधार छन्। एउटा आधार भनेको हाम्रो अघिल्लो चुनावको समानुपातिकमा सबैभन्दा बढी मत पाउने दल हाम्रो काङ्ग्रेस भएको छ। अहिले नेपाली काङ्ग्रेस अत्यन्त अहिले नयाँ अनुहार दिएको छ। हामी जस्ता नयाँ अनुहारलाई चाहिँ नेपाली काङ्ग्रेसले अहिले चाहिँ उम्मेदवार प्रस्तुत गरेको छ। दोस्रो आधार भनेको नेपाली काङ्ग्रेसमा अत्यन्त अहिले गगन थापा सभापति भएपछि नेपाली काङ्ग्रेस अत्यन्त सफल, अत्यन्त स्वच्छ र निर्मल भएर, एकताबद्ध भएर, एक ढिक्का भएर उम्मेदवारलाई जिताउन हिँड्नु भएको छ। र अर्को कुरो अहिले नेपाली काङ्ग्रेस आफ्नो इतिहास त छँदैछ। अहिले विगतको परम्परा के थियो भने एउटाले टिकट पायो भने बाँकी चाहिँ प्रतिस्पर्धी सबै चुनावमा असहयोग गरेको अवस्था थियो। अहिले चाहिँ सबै पक्ष काङ्ग्रेसका सबै खेमा सबै समूह चाहिँ यो निर्वाचनमा एक ढिक्का भएर मलाई डोराएर हिँड्नुभएको छ। यही तिनै आधारमा आउँदाखेरि निर्वाचन किनभने काङ्ग्रेसको पक्षमा हुन्छ जस्तो मलाई लागिरहेको छ।
अब अहिले त तपाईँको भनौँ न प्रतिस्पर्धीहरूमा पनि अहिले निकै यहाँ एउटा हिसाबले हेर्दाखेरि सबै नै अगाडि नै देखिनुहुन्छ। जस्तै अब नेकपा एमाले पछिल्लो समय अहिले चर्चामा रहेको त रासपा नै छ।
हजुर।
विशेष गरी उहाँहरूसँग पनि अब तपाईँहरूको टकराव पनि अहिले भइरहेको छ। अब कतिको चुनौतीपूर्ण छ उहाँहरूसँग तपाईँहरू यो लड्दै गर्दा चुनावी माहौलमा?
उहाँहरू त नयाँ भन्नुभएको छ होइन, उहाँहरूले चाहिँ नयाँ नारा दिनुभएको छ, चुनाव चिन्ह नयाँ गर्नुभएको छ। खासै उहाँहरूको चाहिँ त्यस्तो पुरै गर्छु भन्ने मैले देख्दिनँ। त्यस्तो चाहिँ नयाँ विचार, नयाँ एजेन्डा चाहिँ मैले देख्दिनँ होइन। उहाँहरूको पार्टीमा उही पुराना दलबाट असन्तुष्ट मान्छेहरूलाई लगेर थुपारेर अहिले सबै उम्मेदवार बनाउनु भएको छ। कुनै पनि नयाँ अनुहार हुनुहुन्न। उहाँको केन्द्रदेखि सबै क्षेत्रमा हुँदाखेरि उहाँहरूसँग त्यस्तो एउटा खालको हावाहुरी त छ उहाँहरूको, त्यो हावाहुरी त्यो दिगो हुन्छ जस्तो मलाई लाग्दैन। र हाम्रो प्रतिस्पर्धा चाहिँ हाम्रो नेकपा एमालेसँगै हुन्छ जस्तो लाग्छ मलाई।
जस तपाईँहरूको सोचेअनुसार यहाँ जुन हल्लाभन्दा पनि जस प्रतिस्पर्धी नेकपा एमालेसँग हुन्छ भने तपाईँहरू ढुक्क हुनुहुन्छ। अब जस्तै अहिले के छ भन्दा अब पछिल्लो समय जस्तै त्यसमा जेनजी आन्दोलन पनि भयो। यो हुँदै गर्दा अब काङ्ग्रेसको सरकार पनि थियो र स्वयं अब गृहमन्त्री पनि काङ्ग्रेसकै थियो। त्यो हुँदै गर्दा जस्तै त्यो आन्दोलनमा झ्याप्प सरकारले कुनै निर्णय नलिएर यत्रो एउटा क्षति बिहोर्न पुग्यो, के छ यसले चाहिँ कतिको तपाईँहरूलाई असर पुऱ्याएको छ र गाउँठाउँमा जस्तै सहरमा हुँदै गर्दा के भन्नुहुन्छ यस विषयमा?
होइन, यस्तो जेनजीको आन्दोलन अत्यन्त जेनजीको आन्दोलनले जेनजी युवा पुस्ताले राखेको माग चाहिँ अत्यन्त जायज थियो, स्वाभाविक थियो। उहाँहरूले चाहिँ भ्रष्टाचार कुशासनको अन्त्य हुनु भनेर जुन माग राख्नुभयो त्यो अत्यन्त जसले उठाए पनि यो जेनजी भन्दा पनि जसले उठाए पनि अत्यन्त राम्रो मुद्दा हो। तर के भन्दाखेरि जेनजी आन्दोलन पश्चात जुन खालको चाहिँ एउटा राजनीतिक एउटा चाहिँ घटनाक्रम, राजनीतिक एउटा चाहिँ परिस्थिति सिर्जना भएको छ, यसले के गरेको छ भने सबै राजनीतिक दलहरूलाई चाहिँ नेतृत्व परिण र सबै राजनीतिक पार्टीको नेतृत्वमा परिवर्तन हुनुपर्छ भन्ने एकदमै माग थियो। त्यो माग चाहिँ नेपाली काङ्ग्रेसले मात्रै त्यसलाई चाहिँ सुनाइ गर्यो, अरूले पार्टीले गर्न सकेनन्, त्यो हो। र अहिले चाहिँ यो घटना हुनु अत्यन्त दुःखद थियो। चाहिँ यसमा चाहिँ 74-76 जना चाहिँ हाम्रा जेनजीका शहीदहरू हुनुभयो, उहाँहरूप्रति म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यो अत्यन्त दुःखदायी कुरा हो। तर के भन्दाखेरि त्यो घटनामा गृहमन्त्री नेपाली काङ्ग्रेसकै हुनुहुन्थ्यो, सरकार एमाले र काङ्ग्रेसको संयुक्त सरकार थियो। तर के भन्दाखेरि अब हामीले अब अहिले चाहिँ परिस्थिति अहिले परिवर्तित परिस्थितिमा नेपाली काङ्ग्रेस अहिले सचिएर आएको छ। जो घटनामा मुछिनु भएको छ गृहमन्त्री हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँहरूलाई एउटा चाहिँ नागरिक तर्फबाट नागरिक छानबिन आयोग बनेको छ, त्यसले छानबिन गर्ला। त्योभन्दा चाहिँ हामीले बढी यसमा चाहिँ बहस गर्नु हुँदैन। उनीहरूलाई चाहिँ स्वच्छ र एउटा खालको चाहिँ सत्य तथ्य छानबिन, निष्पक्ष छानबिन उसले गर्दैछ। र नेपाली काङ्ग्रेसको चाहिँ भन्नुहुन्छ भने उहाँलाई गृहमन्त्री भइसकेको मान्छेलाई उहाँले टिकटको उसमा चाहिँ टिकटको रेसबाटै हामीले बाहिर धकेलेका छौँ, उहाँले टिकट पाउने अवसरबाटै हामीले वञ्चित गरेका छौँ। त्यस कारणले मलाई लाग्छ काङ्ग्रेस चाहिँ त्यो पक्षमा उहाँहरूको चाहिँ जति पनि गल्ती कमी कमजोर छ, उहाँसँग जति पनि जोडेका विषयहरू छन् त्यसमा चाहिँ छानबिन कुरो चाहिँ एउटा आयोगले गर्छ, निष्पक्ष छानबिन आयोगले गर्छ। उहाँलाई पार्टीले चाहिँ टिकट दिने अथवा के गर्ने कुरो चाहिँ नेपाली काङ्ग्रेस गगन थापाको नेतृत्वमा आइसकेपछि उहाँलाई टिकट दिनबाट वञ्चित गरेको छ। र यसबाट हुन्छ कि हामी नेपाली काङ्ग्रेस त्यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ, घटनामा जोसुकै भए पनि कारवाही हुनुपर्छ भनेर हामीले माग राखिरहेका छौँ।
अहिले अलिकता जल्दो बल्दो एउटा विषय पनि भएको छ, जस्तै चुनावकै मुखमा तपाईँकै पूर्व सभापति अब शेरबहादुर देउवा अहिले अब सिङ्गापुरतिर गएको कुराले जे होस् एउटा तरङ्गित भएको छ नि त। चुनावकै मुखमा सहयोग नगरेर खास के कारणले जानुभयो, के छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
मैले यसबारेमा खास मैले अध्ययन गर्न पाएको छैन। मैले यस्तै सामाजिक सञ्जालहरू मिडिया मार्फत उहाँ चाहिँ सिङ्गापुर गइसक्नु भएको भन्ने मैले खबर पाएको छु। तर उहाँ चाहिँ कति दिनको हो, अब कति दिनको चाहिँ उहाँको चाहिँ भ्रमण हो त्यो पनि मलाई त्यति त्यस सम्बन्धी म अनभिज्ञ नै छु। तर जहाँसम्म लाग्छ उहाँ सशरीर उहाँ चाहिँ उपस्थित भएर चाहिँ मतदान चाहिँ गर्न आउनुहुन्छ होला जस्तो मलाई लाग्दछ।
त्यही त, अब हेर्दाखेरि मान्छेहरू यो चुनावको मुखैमा जाँदाखेरि जस्तै कि यो देखाएको हो कि भन्ने चाहिँ मान्छेहरूमा छ क्या यसो हेर्दाखेरि।
त्यो त त्यस्तो त नहोला, तर उपचार भए बिरामीहरू त उपचार गर्न पाउनु पऱ्यो नि त।
अब जस्तै अब हाम्रो एउटा अहिले तत्कालै नेपाली काङ्ग्रेसको नयाँ नारा पनि सुरु भएको छ, बदलियो काङ्ग्रेस र बदल्छौँ देश। यही अन्तर्गतमा रहँदै गर्दा तपाईँहरूको नेपाली काङ्ग्रेस पनि लामो समयसम्म सत्तामा रहिराख्यो र अहिले त अब गण्डकी प्रदेशमा त नेपाली काङ्ग्रेसकै छ नै भनौँ अझै पनि। जस्तै यो हुँदै गर्दा र देशमा यत्रो भइसक्यो र भइसक्यो जस्तै यो पुराना भनौँ न पार्टी दल यो मान्छेहरूबाट नै वाक्क दिक्क परिसक्नु भएको छ जनताहरू। अब तपाईँले यो अहिले बदलियो बदल्छौँ भनेर हिँड्नु भएको छ, जस्तै यसलाई भन्ने कुरामा कतिको विश्वास हुनुहुन्छ आम जनताहरू?
अहिले यस्तो नेपाली काङ्ग्रेस र अन्य चाहिँ जुन पुरानो दल छन्, पुरानो दलसँग नेपाली जनता चाहिँ अत्यन्तै निराश चाहिँ भएकै हुन्, यसमा चाहिँ दुई मत छैन। तर के भन्दाखेरि निराश भए तापनि तिमीहरू सच्चिएर हामी चाहिँ तिमीहरूको पक्षमा छौँ, त्यो तिमीहरू विगतका गल्ती कमजोरी सच्याएर नयाँ तरिकाले नयाँ चाहिँ विचार चाहिँ नयाँ नेतृत्व चाहिँ आयो भने हामी चाहिँ तिमीहरूलाई साथ दिन्छौँ भन्ने खालको चाहिँ एउटा सन्देश चाहिँ गइरहेको छ। र नेपाली काङ्ग्रेसको पक्ष पुरानोलाई विदाई गरेर नयाँ चाहिँ एकदमै हामीभन्दा पनि कान्छो उमेरका 48 वर्षका गगन कुमार थापालाई सभापति बनाएर अहिले हामी जस्तै युवाहरूलाई, नयाँ युवाहरूलाई र अत्यन्त फेरि नयाँ अनुहारलाई चाहिँ टिकट दिएर नेपाली काङ्ग्रेसले एउटा नयाँ सन्देश दिएर नयाँ रूपान्तरणको यात्रामा छ भन्ने मलाई लाग्दछ।
जसरी पनि अहिले चाहिँ जित हासिल गर्ने चाहिँ एउटा माध्यम चाहिँ राम्रै छ तपाईँ।
राम्रो छ माहौल छ। किन यथास्थितिमा गएको भए परम्परागत नेतृत्वमा गएको भए, यथास्थितिमा गएको भए तत्कालीन अथवा अहिले जुन खालको पुरानो नेतृत्व छ त्यो नेतृत्वमा हामी चुनावमा गएको भए अलिकति गाह्रै हुन्थ्यो जस्तो मलाई लाग्दछ।
जस्तै एउटा के छ भन्दा अब मैले अघि नै पनि जोडिसकेँ थोरै यो जेनजीको विषयलाई लिएर पनि, जस्तै अहिले अलिकता भनौँ न पुरानो दलका नेता तथा पार्टीहरूलाई पनि अलिकता खुलेरै भोट माग्न अझै पनि गाह्रो छ कि यो एउटा परिवेशले, जस्तै जनताहरूले पनि त्यति सही तरिकाले नदिएको। जस्तै अहिले मानव सहर बस्ने मान्छेहरू त सबै उहाँको भोटर त्यहाँ छ भन्ने छैन, सबैको अब गाउँमै छ।
छैन।
पहिला जस्तो हुटिटी अझै पनि मान्छेमा अहिले छैन कि यो पछिल्लो परिवेशले जुन हिसाबले पहिला एक महिनादेखि तयारी हुन्थ्यो उहाँहरूको, जाने हो उसलाई जिताउने हो यो गर्ने भन्ने थियो, अहिले यो जहाँसम्म लाग्छ त्यति साह्रो छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ र कसरी सहजीकरण गर्नुहुन्छ तपाईँहरूले?
तपाईँले भने जस्तो पहिला जस्तो जुन खालको उत्साह हुन्थ्यो त्यो चाहिँ आम मतदानमा त्यो चाहिँ कमी भएको छ। तर तथापि पनि अहिले के भन्दा नि अब हामीले बुझ्नु जरुरी छ कि अब नयाँ दल भन्नेहरू पनि त्यस्तो उत्साह देखिँदैन। इभन काठमाडौँमा हेर्नुहोस्, पुरानो दलकै पक्षमा अहिले जनताहरू देखिन्छन्, त्यहाँ मतदाताहरू देखिन्छन्। काठमाडौँमा पनि नयाँ दलको पक्षमा त्यति देखिएका छैनन् काठमाडौँ उपत्यकामा। र अहिले जहाँसम्म बागलुङको कुरा गर्नुहुन्छ, बागलुङमा पनि पुरानै दलकै उसमा छन्, तर पुरानो दल सचिएर आउनुपर्छ। पुरानो दलसँग रिस र ईर्ष्या होइन कि किन पुरानो दलको चाहिँ आचरण चाहिँ जीवनशैली कार्यशैलीदेखि उसको चाहिँ समय सापेक्ष उसको विचारलाई पनि परिमार्जन गर्नुपर्छ, सच्चिनुपर्छ भन्ने मात्र हो। अब दलसँग रिसाएका होइनन्, उनको नेतृत्वसँग रिसाएका हुन्। उनीहरूले सत्ता खोजेका हुन्, परिवर्तन मात्र खोजेका हुन्, मलाई त्यस्तो लाग्दछ।
के सम्भव छ त काङ्ग्रेसबाट परिवर्तन अब?
अब हामी प्रयास गरिरहेछौँ, सम्भव होला नहोला, हामी एकदमै प्रयास गरिरहेछौँ काङ्ग्रेसमा चाहिँ।
काङ्ग्रेसमा जस्तै अब अहिले एउटा हिसाबले अब हिजो मात्र पनि तपाईँको सभापति बागलुङमा आउनुभयो, आइसकेपछि एउटा हिसाबको जनलहर पनि राम्रै देखियो भनौँ न।
हजुर।
यहाँ पनि जस्तै एउटा के थियो भन्दा अघिल्लो पटकसम्म तपाईँको सभापतिले नै अब जो गाडीबाट निक्लेर बाहिर हात हल्लाउने खालको एउटा तर्क दिनुहुन्थ्यो र उहाँले चाहिँ हिजोको दिनमा चाहिँ अब 4-5 ठाउँमा हेलिकप्टरमै चढेको गर्ने जस्तै अहिले सामाजिक सञ्जालमा निकै आलोचना भएको छ उहाँको, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
हो, यसलाई त अब उहाँले चाहिँ उहाँ पनि सबै ठाउँ पुग्नुपर्ने छ। उहाँलाई सबै जिल्लामा सबै चाहिँ मतदाताको उहाँसँग प्रत्यक्ष भेट्ने, उहाँको भाषण सुन्ने, प्रत्यक्ष सुन्ने, उहाँको विचार सुन्ने, उहाँको चाहिँ भनौँ न उहाँलाई चाहिँ प्रत्यक्ष उहाँको भाषण सुन्नेदेखि लिएर उहाँसँग प्रत्यक्ष साक्षात गर्ने निकै उत्साहित छन् अब मतदाताहरू होइन, आतुर छन्। त्यस कारणले चाहिँ उहाँहरूलाई सबै ठाउँ भेट्नलाई पार्टी सभापति सबै ठाउँ भ्याइँदैन। अब त्यहाँ सबै ठाउँ भेट्नलाई त अब अर्को उपाय छँदैछ, तल गाडीबाट गएर बसबाट गएर सम्भवै छैन। त्योभन्दा अर्को विकल्पै छैन मलाई लाग्छ। तर देख्दाखेरि तथापि त्यो अत्यन्त महँगो देखिए पनि त्यसभन्दा अर्को विकल्प छैन उहाँलाई। अब सबै ठाउँ भ्याउनु परेको छ। अब हिजो मात्र 7वटा कार्यक्रम जानुभयो, हिजो यहाँ आउँदाखेरि 4वटा कार्यक्रम भ्याएर आउनुभयो। अनि त्यसपछि पोखरा भयो, पोखराबाट तनहुँ भयो, तनहुँबाट उहाँ सरलाई 8 बजे चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। भनेपछि कति बिजी हुनुहुन्छ होइन, त्यो सबै समयको पाबन्दीले उहाँले त त्यो अरूभन्दा अरू त थिएन होला।
तर फेरि एउटा यस्तो पनि छन् जस्तै तपाईँको अन्य तपाईँहरूको प्रतिस्पर्धामा रहेको दलहरूलाई गाडी छ त यति महँगो गाडी कहाँबाट आयो भन्ने पनि छ नि त। जस्तै नेपाली काङ्ग्रेसको साथीहरू पनि त्यसो भनिराख्नु भएको छ। त्यो भन्दै गर्दा जस्तै सभापतिलाई पनि त त्यत्रो हेलिकप्टर यति ठाउँमा जाँदा पैसा कहाँबाट आउने, मान्छेहरूलाई एकदम अहिले जिज्ञासा पनि छ क्या। त्यो कारणले चाहिँ अब यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले? यसले गर्दै गर्दा फेरि थोरै समस्या पर्ने हो कि भन्ने पनि हुन्छ नि त, के छ?
होइन, उहाँले दिनदिनै पुरै पुरै घन्टा त हेलिकप्टर प्रयोग गर्नुभएको छैन होइन। उहाँ चाहिँ गाडीमै चढ्नु भएको छ। उहाँ अस्ति बागलुङमा आउँदा पनि उहाँ आफै मोटरसाइकल चलाएर आउनुभएको थियो पोखराबाट। उहाँले भन्नुभयो नि हिजो, उहाँ त्यस्तो भड्किलो मान्छे, त्यस्तो चाहिँ भनौँ न रङ्गी चङ्गी भएर हिँड्ने मान्छे त होइन, उहाँ त्यस्तो पुरै प्रदर्शन गर्ने मान्छे होइन।
हजुर,
तर के भन्दा अलिक समय परिस्थितिले उहाँलाई चाहिँ अत्यन्त व्यस्त बनाएको छ, समयको पाबन्दी छ। छोटो समयमा धेरै ठाउँमा भेट्नुपर्ने छ, भेटघाट गर्नुपर्छ, उहाँको उपस्थिति जनाउनु पर्नेछ। उहाँले चाहिँ सम्भव भएसम्म हामीले नेपाली नागरिकले प्रयोग गर्ने नै गाडी मोटरहरू प्रयोग गर्नुभएको छ। हेलिकप्टर चाहिँ एकदम अर्जेन्टली भएको कारण चाहिँ, किन हाम्रो उहाँले चाहिँ धौलागिरी अञ्चलमा एउटा मात्र भ्याउँछु भन्नुभयो होइन, हाम्रै अनुरोधमा उहाँ आउनुभयो। धौलागिरीमा अञ्चलमा आउँदाखेरि उहाँले चाहिँ अरू त्योभन्दा उपाय नै थिएन। उहाँले चाहिँ हेलिकप्टरभन्दा चाहिँ अब यद्यपि त्यो महँगो चाहिँ महँगै हो त्यसमा चाहिँ।
अब जस्तै एउटा कुरा मान्छेको अहिले जनताको एउटा यो चासोको विषय पनि छ, धेरै ठाउँमा सुन्ने र धेरै ठाउँबाट पनि कुरा आयो। जस्तै हाम्रो दक्षिण भेग त एउटा हिसाबले हेर्ने हो भने एउटा मसालको गढ पनि भनिएको छ। जस्तै तपाईँकै वडा राङखानीमा त्यो एउटा मसालको गढ छ, त्यहाँदेखि पनि भिम श्रेष्ठलाई भोट नआउने कि भन्ने खालको पनि कुरा गरिन्छ। अब सँगै बरिङ, जस्तै बरिङ गाउँपालिका पनि त राम्रो एउटा मसालको गढै एउटा क्षेत्र हो, त्यहाँ चाहिँ नि के छ तपाईँले कतिको राम्रो प्रतिक्रिया पाउनु भएको छ र कतिको एउटा जित्ने आश्वासन चाहिँ कतिको पाउनु भएको छ?
हो त्यहाँ चाहिँ जम्मा दुईचोटि त्यहाँ चाहिँ मैले भेटघाट कार्यक्रम राखेँ बरेङ र जयमिनीको, मेरो विशेष मेरो जन्मभूमि गाउँ राङखानीमै। त्यहाँ जाँदा अत्यन्तै उत्साही हुनुहुन्छ, किनभने उहाँ चाहिँ त्यो ठाउँ भनेको जनमोर्चा अत्यन्तै भनौँ न आधार क्षेत्र भन्ने गरिन्छ, प्रभावित क्षेत्र हो त्यो। बरेङमा नि केही वडा चाहिँ जनमोर्चाको राम्रो प्रभाव छ। त्यो ठाउँमा पनि अब आफ्नो पार्टी विचार आस्था जे भए पनि हामी त प्रदेशतर्फ तपाईँलाई हाल्छौँ र समानुपातिकमा हामीले आफ्नो पार्टी विचार आस्था अनुसार आफ्नो उम्मेदवारलाई हाल्छौँ। तपाईँ यही भेगको नयाँ, यही भूगोलको, यही माटोमा हुर्केको उम्मेदवार भनेर त्यसरी आश्वासन दिनुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले मलाई मतदान गर्नुहुन्छ होला।
आनन्दसँग जस कुनै हात एउटा नडगमगाए तपाईँले सजिलैसँग
ए होइन छैन, उहाँले एकदमै मलाई फोन गरिरहनु भएको छ। सबभन्दा बढी भोट चाहिँ उहाँ मैले त्यहाँका स्थानीय जनमोर्चाकै कार्यकर्ताको आएर चाहिँ हामी तपाईँलाई भोट हाल्न आतुर छौँ, हामी त्यस भूगोलको, त्यस माटोमा हुर्केको, त्यस त्यो एरियामा जन्मेको तपाईँ जस्तो उम्मेदवार एउटा राम्रो पाउनु अवसर हो, यो हाम्रो अवसरलाई हामीले विजयमा परिणत गर्न आतुर छौँ भनेर भनिरहनु भएको छ। एकदमै आतुर देख्नु भएको छ यसमा चाहिँ।
आतुर हुनुहुन्छ। जस्तै अब तपाईँ त एउटा विद्यार्थी आन्दोलनबाट आएको पनि एउटा नेता हुनुहुन्छ, विद्यार्थीको मर्म बुझ्ने पनि हुनुहुन्छ।
हजुर
जस्तै अब तपाईँ त्यो सभापति पनि हुनुभयो, हुँदै गर्दा अब के छ तपाईँ यो क्षेत्रबाट अब सांसद लडेर गइसकेपछि तपाईँले जितिसकेपछि विद्यार्थीहरूको लागि के कस्ता काम गर्नुहुन्छ, अब के छ भिजन चाहिँ स्पेसली रूपमा? अहिले त के छ भन्दा हाम्रो देशको अवस्था हेर्दा 12 परे त विद्यार्थीहरू बाहिरै जाने लहर चलिरहेको छ नि त, ती विद्यार्थीहरूलाई र ती स्टुडेन्टहरूलाई यहाँ चाहिँ कसरी रोक्ने कुनै कार्य योजनाहरू के कस्ता छन् तपाईँको?
तपाईँ हामीलाई थाहा छ, अब +2 पढेपछि विद्यार्थी राम्रो खालका विद्यार्थी फेरि सामान्य होइन कि राम्रा विद्यार्थी, उसले टपर गरे फर्स्ट डिभिजनमा पास गर्ने विद्यार्थीहरू, ए ग्रेडमा पास गर्ने विद्यार्थी उसको रोजाइ विदेशै हुन्छ। र हामीले त्यो एउटा तथ्याङ्क पनि पाएका छौँ कि हाम्रो शिक्षा मन्त्रालयको विदेश शाखा, छात्रवृत्ति शाखा अथवा विदेश विभाग जो करेस्पोन्ड गर्ने ठाउँ हो, त्यहाँबाट वर्ष दिनमा 2500 विद्यार्थीहरू नो अब्जेक्सन लेटर लिएर दिनदिनै गइरहेको रेकर्ड छ। त्यो हुँदाखेरि यो चाहिँ राज्यकै एउटा चाहिँ राज्यले नै ध्यान दिनुपर्ने विषय हो, किनभने राज्यले नै यसलाई चाहिँ एउटा ठोस नीति लियो भने मात्र यो चाहिँ कन्ट्रोल हुनसक्छ। र यहाँको केसमा चाहिँ, यहाँ जिल्लाको केसमा चाहिँ हामीले पनि यसतर्फ सोचिरहेछौँ कि अहिले सङ्घीय शिक्षा ऐन आएको छैन र शिक्षक आन्दोलन चलिरहेछ। शिक्षक आन्दोलन चाहिँ यसको चाहिँ गन्तव्यमा पुग्न सकेन। शिक्षक आन्दोलनको चाहिँ मर्मलाई केन्द्रमा राखेर परामर्शदाताको सल्लाहमा यो सङ्घीय शिक्षा ऐन ल्याउनलाई दबाब दिएर अलिकति सङ्घीय शिक्षा ऐन मार्फत अहिले विद्यालय शिक्षा ऐनलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्ने, एउटा अत्यन्त राम्रो तरिकाले प्रभावकारिता गरेर विद्यालय शिक्षा बनाउने, विद्यालय शिक्षा व्यवस्थापन गर्ने मेरो चाहिँ मैले चाहिँ प्रतिबद्धता पनि राखेको छु। र यहाँका +2 पढिसकेपछि राम्रा कलेजहरू यहीँ पढ्न स्थानीय कलेजहरूमा त्यसमा विषयहरू, नयाँ विषयहरू थप गर्ने र तिनीहरूलाई छात्रवृत्तिदेखि लिएर छात्रावासको व्यवस्था गर्नेदेखि लिएर जे जति सकिन्छ व्यवहारिक रूपमा मिलाउने कुरोमा म चाहिँ प्रतिबद्ध छु। अहिले जस्तो धौलागिरी अञ्चलको एउटा चाहिँ आङ्गिक क्याम्पस, धौलागिरी भौगोलिक क्याम्पसमा जुन जुन अहिले विद्यार्थीहरूको जुन जुन आकर्षण छ, जस्तो बिबिए, बिबिएम, बिआइटी होइन, यस्ता विषयहरूमा थप गर्ने, यसमा विद्यार्थी एट्र्याक्सन गर्ने खालको कस्ता खालका सहुलियत र सुविधा पुर्याउन सक्छन्। र अहिले गाउँठाउँमा पनि अहिले यो व्यावसायिक शिक्षाहरू के कस्ताहरू प्रोग्राम हामीले लिन सकिन्छ, त्यस्तोमा पनि मैले योजना बनाएको छु। र यस सम्बन्धी विस्तृत योजनाको लागि यहाँका स्थानीय सरकारहरूसँग मैले एकचोटि परामर्श साक्षात्कार गरेर के खालको शिक्षा क्षेत्रमा के कसरी अगाडि बढ्न सकिन्छ, कस्तो खालको योजना बनाउन सकिन्छ, त्यस्तोहरू मैले एउटा गुरु योजना बनाउने चाहिँ मैले योजना तय गरेको छु।
जस अब मानौ तपाईँ र तपाईँको सरकार आइसकेपछि चाहिँ लगभग यो देशबाट त्यति साह्रो विद्यार्थीहरू अन्यन्त्र देशमा पढ्नको लागि चाहिँ या कमाउनको लागि चाहिँ त्यस्तो जानुपर्ने अवस्था चाहिँ हुँदैन जहाँसम्म लाग्छ।
पुरै त नरोकेर यसमा चाहिँ नियन्त्रण चाहिँ हुन्छ, किनभने पुरै चाहिँ रोक्नलाई चाहिँ हामी किन भन्दाखेरि यस्तो यो छ कि अलिक फेसनै भइसक्यो।
जस
किन +2 पढेपछि उसले नेपालमा बस्नै चाहन्न होइन, नेपालमा त्यो अवस्था हामीले सिर्जना गरेकै रहन्छौँ। किनभने केही ऋण सिन गरेर विदेश जाने, त्यसमा त्यही कमाउने, त्यही पढ्ने, त्यही खालको चाहिँ रोजगारीमा चाहिँ व्यस्त हुने, त्यस्तो खालको वातावरण बनिरहेको छ। त्यो कारण चाहिँ त्यो वातावरण हामीले नेपालमा गर्नु जरुरी छ। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्दछ।
अब जस्तै तपाईँ त एउटा क्रिकेटको राष्ट्रिय एम्पायर पनि हुनुहुन्छ। जस्तै अब हाम्रै बागलुङ जिल्लाको सन्दर्भमा हेर्ने हो भने यहाँदेखि नै राम्रो राम्रो राष्ट्रिय खेलाडीहरू अहिले उत्पादन हुनुभएको छ र यो जिल्ला स्तरमा पनि यहाँ पनि हेर्ने हो भने जो राम्रो राम्रो खेलाडीहरू उत्पादन हुँदैछ।
छन् भएको छ।
यो हुँदै गर्दा जस्तै बाङ्गेचौर त अब हाम्रो विशेष गरी एउटा रङ्गशाला हुने ठाउँ नै हो, तर अहिलेसम्म अलमलमा छ यो वर्षौँदेखि। जहाँसम्म लाग्छ तपाईँहरूको सुरुवाती पनि त्यही यही चौरबाट भयो जस्तो लाग्छ।
हो हो।
र यो तपाईँहरूको पालादेखि नै यो सुरुवात भएको चौर अहिलेसम्म त्यही अवस्था छ। त्यस्तै लाम्ने हुने जस्तै खेलकुद हुँदै गर्दा पनि अब विशेष गरी नाम रहने खेलकुदले नि यो देश सबै ठाउँ चिन्ने, जस्तै यो खेलकुदलाई लिएर र यो जस्तै बाङ्गेचौरलाई लिएर तपाईँ एउटा हिसाबले राष्ट्रिय एउटा खेलाडी जस्तै एम्पायर हुँदै गर्दा पनि अब के छ यसलाई नीति कस्तो छ, के सोच्नु भएको छ, यसलाई कसरी बनाउने र यसको लागि के कस्ता पहलहरू हजुरले कस्तो सोच्नु भएको छ?
यसमा चाहिँ अहिले जुन बाङ्गेचौरमा भएको जुन मैदान छ त्यो क्रिकेटको मैदान होइन, त्यो फुटबलको मैदान हो। र फुटबलको मैदान पनि त्यहाँ प्राय फुटबल भइरहेको छ, फुटबलका प्रतियोगिता भइरहेका छन्, चाहे त्यो क्लबका हुन्, चाहे जिल्ला स्तरीय क्लब हुन्, चाहे क्षेत्र स्तरीय क्लब, त्यही प्रतियोगितामा त्यो धेरैजसो प्रतियोगिता त्यही बाङ्गेचौरमा सम्पन्न भएको भनौँ न रेकर्ड छ हामीसँग। तर के भन्दाखेरि त्यहाँ चाहिँ हामी क्रिकेट पनि अर्को ठाउँ छैन, क्रिकेटको रङ्गशाला अलिकति त्यहाँभन्दा अलिक थोरै पुग्दैन, त्यसलाई चाहिँ थोरै कन्सिडर राखेर हामीले क्रिकेटको पिच चाहिन्छ, पिचमा कार्पेट बिछाएर त्यहाँ हामीले गेम गर्नुपर्ने बाध्यता छ।
छैन।
त्यस कारणले चाहिँ अहिले काम मात्र चलिरहेछ, क्रिकेटको लागि छुट्टै रङ्गशाला आवश्यक छ। यसो हामीले ठाउँ पनि हेरिरहेको छौँ, तर ठाउँ मात्र हेरेर हुन्न, यसलाई बजेट पनि चाहियो। क्रिकेट रङ्गशाला झन्डै झन्डै सानोतिनो बजेटले हुँदैन होइन, जस्तो जस्तो भलिबल अरू इन्डोर गेमहरू चाहिँ सानो बजेटले पनि सम्पन्न गर्न सक्छ। यसमा चाहिँ हामी चाहिँ त्यो फुटबल मैदानलाई हामीले प्यारापिटको सहित अनि त्यसमा चाहिँ अत्याधुनिक रङ्गशाला निर्माण गर्ने योजना बनाएका छौँ। र अहिले चाहिँ त्यो बाङ्गेचौरको रहेको खाली जग्गामा बाङ्गेचौरमा चाहिँ कालिका बहुउद्देशीय रङ्गशाला भनेर एउटा हामीले चाहिँ प्रतिबद्धता पनि जनाइसकेका छौँ रङ्गशाला निर्माण गर्ने, जहाँ कि ब्याडमिन्टन, भलिबल भनेदेखि लिएर धेरै चाहिँ इन्डोर गेमहरू पनि गर्न सकियोस्। र त्यहाँ चाहिँ बिचमा चाहिँ अलिकति हामीले राम्रो पैसा सम्पन्न भयो भने त्यहाँ पनि राम्रो खालको स्विमिङ पुल पनि होस्, स्विमिङ पुल पनि भयो भने त्यहाँ चाहिँ इन्डोर आउटडोर सबै गर्न सकिन्छ। फुटबललाई चाहिँ प्यारापिटको सहित त्यसलाई व्यवस्थित गर्ने र क्रिकेटको लागि छुट्टै ठाउँ अहिले हामीले खोजिरहेको छौँ। तर त्यसमा चाहिँ राज्यले नै बागलुङमा धौलागिरी अञ्चलकै ठाउँमा त्यसलाई चाहिँ राज्यले नै अत्यन्त गम्भीर भएर सोच्यो भने त्यो सम्भावना छ। हामीले यता रङ्गशाला हेरिरहेको छौँ, यता चाहिँ हाम्रो अलिकति खुला ठाउँ भनेको हाम्रो कोडेले साइड यता चाहिँ उपल्लो चरतिर त्यो खेतहरू छन्, राज्यले लगानी गरेर त्यसमा चाहिँ रङ्गशाला बनाउने चाहिँ पहल गऱ्यो भने त्यो सम्भावना छ। क्रिकेटलाई त्यो छ, नत्र भने हामीले त्यही फुटबललाई फुटबल नभएको ठाउँमा चाहिँ फुटबल सङ्घसँग अनुरोधमा त्यसमा चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ कि क्रिकेट खेलाउने गरिरहेको छौँ, क्रिकेट प्रतियोगिता गरिरहेको छ रहिरहेको छौँ। र त्यसको अलावा हामीले यसमा बागलुङ जिल्लाभित्र बागलुङका क्रिकेट प्रेमी खेलाडीको चाहिँ मागलाई राखेर क्रिकेट प्रशिक्षण केन्द्र, क्रिकेट ट्रेनिङ क्षेत्र र क्रिकेटको चाहिँ प्रशिक्षकहरू बोलाएर विभिन्न कलेजहरू स्कुलहरूमा यो क्रिकेट सम्बन्धी एउटा चाहिँ भनौँ न प्रशिक्षण दिने काम चाहिँ मैले गृह योजना बनाएको छु। त्यसबाहेक अब यस धौलागिरी अञ्चलभित्र इन्टर कलेज, इन्टर स्कुल एउटा खालौँ न एक खालको चाहिँ college tournament, +2 tournament, school tournament गर्ने चाहिँ मैले सोच बनाएको छु। तर अहिले तत्कालै त्यो सम्भावना देखिनँ। यहाँको जिल्ला खेलकुद, यहाँका चाहिँ स्थानीय चाहिँ खेलकुद हेर्ने निकाय, हाम्रो गण्डकी प्रदेशको खेलकुद हेर्ने निकाय, गण्डकी प्रदेश सरकारसँग मैले त्यो अनुरोध गरिरहेको छु। म त्यसमा तयारी गरिरहेको छु।
हुन्छ।
हामी चाहिँ अब अन्त्यतर्फ नै छौँ। अन्त्यमा जस्तै हालचालै एउटा विषय छ, निकै यो चर्चाको शिखरमा छ, जुन हाम्रो बलेवाको एउटा घर र नागरिकताको विषयलाई लिएर यसमा तपाईँलाई जोडिएको पनि छ।
हजुर।
यसले जोडिँदै गर्दा अब तपाईँलाई के कस्ता असर त आफ्नो ठाउँमा छँदैछ र पनि यी दुईटै विषयलाई भिम श्रेष्ठले संरक्षण गरेको हो रे भनेर एउटा समाचार आएको छ। के छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ यो 100% नै झुटोको समाचार हो। त्यो घटनामा म संलग्नै छैन। यो किनभने मेरो चाहिँ अहिले जुन खालको लोकप्रियता बढिरहेछ, चुनावको माहौल आइरहेछ, त्यसलाई चाहिँ अलिकति असर पार्ने गरेर ल्याएको चाहिँ यो तथाकथित समाचार हो जस्तो लाग्छ मलाई। मैले त्यो समाचारले मलाई पनि हिजो बिहान मैले सम्बन्धित वडा कार्यालयलाई सम्पर्क गरेँ। उहाँ वडा कार्यालयसँग के हो भन्दाखेरि त्यो चाहिँ एकदम भ्रामक हो, त्यो चाहिँ यहाँको मान्छे होइन। हामीले पनि एउटा आधिकारिक विज्ञप्ति निकालेका छौँ, घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ भनेर सबै त्यहाँ हामी सम्बन्धित निकायहरूमा चाहिँ हामीले पत्राचार गर्छौँ। र मैले पनि मेरो उम्मेदवारको तर्फबाट हिजो जिल्ला प्रशासन कार्यालयमा यो उम्मेदवारलाई चाहिँ अत्यन्त चरित्र हत्या गर्ने खालको, उम्मेदवारलाई असर गर्ने खालको, चुनावी चहलपहललाई, चुनावी परिणामलाई असर गर्ने खालको जुन खालको चाहिँ प्रोपागान्डा हो, यसको चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ र यो निर्वाचन आचार संहिता विरुद्धको क्रियाकलाप हो, यसलाई चाहिँ रोक्नुपर्छ भने मैले जिल्ला प्रशासन कार्यालयसँग निवेदन दिएको छु। हिजो सहायक सिडिओसँग उहाँले चाहिँ आचार संहितादेखि लिएर चाहिँ सबै निर्वाचन सम्बन्धी हेर्ने चाहिँ हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीसँग मैले सम्पर्क भएको छ। उहाँले चाहिँ मैले चाँडैमा चाहिँ निर्वाचन आयोगमा यस सम्बन्धी मैले पत्राचार गरेको छु। यस सम्बन्धी त्यो मिडियालाई कसरी हटाउने, कसरी कारवाही गर्ने भन्ने चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्छ होला चाहिँ भन्नुभएको छ। यसमा चाहिँ यदि म दोषी छु अथवा उहाँहरूले भने जस्तो छ भने कुनै सत्य तथ्य छानबिन होस्, त्यसको चाहिँ होइन छानबिनहरू चाहिँ एउटा चाहिँ सत्य तथ्य छानबिन एउटा चाहिँ भनौँ न दोषीले पत्ता लगाउने काम गरोस्, यसमा म सहयोग गर्न तयार छु। तर यो कुनै घटनामा संलग्नै नभएको मान्छेलाई मेरो लोकप्रियतालाई, यो चुनावको माहौललाई अलिकति बिगार्ने तरिकाले उम्मेदवारलाई चाहिँ अलिकति असर पर्ने गरेर जुन खालको जुन समाचारको चाहिँ आएको छ, यसलाई चाहिँ त्यसको पनि जो गलत समाचार संरक्षण गर्ने पत्रकार, यो जुन यो पत्रकारिता गर्ने जुन खालको त्यो जगत छ, त्यसलाई पनि कारवाही हुनुपर्छ, त्यसलाई भएसम्मको कानुनी कारवाही हुनुपर्छ भन्ने मैले माग गर्दछु।
ओके, ठिक छ, हामी चाहिँ अन्त्यमा छौँ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब निर्वाचन आउन केही दिन मात्र बाँकी छ। अब निर्वाचन आउन अब केही दिन मात्र बाँकी रहेको हुँदा आम मतदातालाई मैले के भन्छु भने एउटा चाहिँ यो देशको शान्ति, स्थिरता होइन र विकास र समृद्धि र समुन्नति र सुशासनको पक्षमा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय गराउनुहोस्। अहिले यो निर्वाचन उत्तेजनाको होइन कि चेतनाको को लागि विजय, चेतनाको लागि मतदान गरिदिनुहोस्, चेतनाको पक्षमा मतदान गरिदिनुहोस् भनेर मैले अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, समय धेरै धन्यवाद सर।